फेरि हामी निस्किन लागेको माथि। स्टिल हामी चाहिँ अन the way छौँ सन्दकपुरको। यस्तो ओह्रालीमा यार बिना ब्रेक हिँड्नु परिरहेछ होइन। पुरै यहाँ चाहिँ जस्तै गाह्रो छ पहाड चाहिँ, एकछिन लग्दो रहेछ नि त पुरै। गाइज विश्वास लाग्दैन होला होइन, ब्रेक बिना हिँडेको यस्तो बाटोमा। ए ब्रेकै हानेको छैन क्या, पछाडिकै छैन पुरै, यो मिल्दै मिल्दैन क्या, हान्नै मिल्दैन, बाङ्गो छ पुरै होइन। बल्ल अगाडि एउटा खोला, दामी खोला। आम्मा। ओए यार ब्रेकले काम गरेन त मरियो त, एकछिन रोक्नु पर्ला। ओए ट्र्याक चेन्ज गर्नु पर्ला यार, यस्तोमा चाहिँ ब्रेक लाग्छ क्या। मतलब अगाडिको ब्रेक पनि चिप्लिँदैन होइन, त्यही भएर ब्रेक नहुँदा चाहिँ यस्तो यो यसमा हिँड्यो भने चाहिँ त्यस्तो साह्रो चाहिँ चिप्लिँदैन क्या। पानी माइखोला बाबा आम्मा तरिका सिनहरूमा गाइस सिन आम्मा पनि हेरिदिउँ। यस्तै गरेर जानुपर्छ यार। आम्मा त्यत्तिकै यहाँ इन्जिन सिज हुँदैन नि गाडीको, चाहे बाइक होस् होइन, चाहे ट्र्याक्टर होस्, अनि हाम्रो त बोलेरोहरू होस्, यस्तो बाटोमा त नि यार बवाल। यता झन् धानको आम्मा जति पहेँलो देखिरहेको छ, यो सबै धान पाकेको धान यिनीहरू। हेट जस्तै छ बाटो त यार, पुरै ठाडो उकालो क्या। बेहोस पनि हुन्थ्यो नि त म यस्तो बाटो देखेर। आम्मामा। स्टिल कोही पनि लडाएको छैन, एक लट पनि। तिनजना यस्तो अफरोड आउँदा नि एकचोटि पनि लडिएन है। त्यति चाहिँ यस्तो जस्तै चिप्लिन्छ यार गाडी त यार। हामी चाहिँ यो जुन माई खोला छ होइन, त्यो चाहिँ दुईचोटि क्रस गर्नु पऱ्यो भने चाहिँ अघि चाहिँ त्यहाँ क्रस गर्यो, अब चाहिँ फेरि अन्त चाहिँ फेरि यहाँबाट मासतिर। Sandakphu is not a joke है गाइस। आम्मामा अट्छ कि गाडी यार, जान्छ गयो गयो। उयो माकडो उयो ब्याग फुस्क्यो यार। गाइस लु यहाँ हेरौँ, हाइट हेरौँ। आम्मामा कस्तो छ यहाँको पेलाइ होइन।
छ यार, आम्मामा दोस्तै तेरिका। ए बाई बाई, कति राम्री नानीहरू। ल यो यस्तो होइन, यसलाई अफरोड नै भनिँदैन क्या अब, त्यस्तो त्यस्तो पार गरेर आइसक्यो क्या, यस्तोलाई के अफरोड भन्नु, आनन्दले क्या फिल्ली तरिकाले तरिका यो हो नि त, सजिलो क्या। यस्तो त कसम ल अफरोडै लाग्दैन। यो चाहिँ जुन सर्टकट बाटो थियो यो चाहिँ बन्द छ अरे, तपाईँको बाटै छैन। अनि त्यसपछि हामी अर्को वैकल्पिक बाटो होइन रोज्नु बाध्य भयौँ। अब चाहिँ हामी यही बाटो अलिकति लङै भए पनि जानु पर्यो, त्यही हो कुरो। अझै यहाँबाट लेफ्ट साइडमा चाहिँ सन्दकपुर जाने बाटो लेखिरहेको रहेछ, यतैबाट होला, यताबाट गइदिउँ। के गर्दैछ? ठिक छ? के गरेर आया? एउटा हात काटेछ। ए रमाइलो हुँदैछ? हँ? के र? के छ नि केटा? तिहार कतिको लाग्दैछ? तिहार कतिको लाग्दैछ? खतरा लाग्दैछ। ल है ल, रमाइलो गर्नुपर्छ है। अँ अब सन्दकपुर हिँड्ने। ल बाई बाई, ल ल केटा टेक केयर है, ल बाई बाई। पानी होला पुरै भर्री। बाटो पनि धुस्तै उकालो छ यार, आम्मामा बाइकै तान्दैन यार। यसरी त क्लच प्लेटै फाँक हुन्छ त। एक गियरमा कति जेल कुदाउनु। साइड लाग्यो, पक्रियो पक्रियो लेन पक्रियो, पुरै चक्का चिप्लिरहेको छ यार। आम्मा के हो यो बाटो? आम ल ल आमा गाइज, ओए ओए हो झन्डै ग्रिपै छैन क्या चक्कामा, सबै समस्या एकैचोटि हुन्छ। आमामा ल एकलट लड्यो है, फर्स्टचोटि लड्यो। तान्दैन, यताबाट यताबाट तान्दैन तान्दैन। बजरङ्ग बली स्क्वाट हानेको माकडक्स त्यो चिप्लिने क्या चक्का छैन। अनि मेरो त छोड बिकु साहब, मेरो पनि ठेल्नु पर्यो। पछाडिको ब्रेक छैन अनि सत्तै जान्छ पछाडि। हल्का मात्रै छुइदिनु कि होल्ड मात्रै गरिदिनु, म तान्ने कोसिस गर्छु। ल ल स्टार्टै पो भएन, छोडिदिनु छोडिदिनु। ओ यस्तो चक्का चिप्लिरहेको छ यार, आमामामा गाह्रो चाहिँ यहाँ चाहिँ यस्तो छ पुरै। हँ यहाँ चाहिँ तान्नुपर्छ है केटा तैँले, म अरू केही पनि जान्दिनँ, तान्नु पर्यो। यस त्यो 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 तान्छ मेरो भाइले। यो सब खायो खायो खायो, आमा तान्दियो। सर यतै थन्किनु भएको? लु हामी माथि पुगेर आउँछौँ है। यस्तो छ बाटो अनि थन्कियोस् त महाकडक्स, मरिलानु के छ र होइन गाइज, अफरोड दिने हो। तानेन, तान्छ बिस्तारै।
हामी बाटोमा रोक्यौँ होइन, अब बाटोमा रोक्यौँ। अब यहाँबाट लगभग चाहिँ चान्सेस छैन क्या, यहाँबाट जान सकिन्छ भन्ने आश चाहिँ छैन। धेरै पार गरियो होइन, धेरै दुःख पनि गरियो यहाँसम्म आउनलाई। बाइक एक गियरमा पनि तान्दैन क्या, त्यस्तो अवस्थासम्म हुँदा नि आइयो। तर लास्टमा चाहिँ यस्तो छ। अब यस्तोमा कसरी जाने होला? यहाँ त तपाईँ इन्ड्युरो राइडर्सहरू पनि अलिकति गाह्रै छ, बाटै छैन क्या। अघिसम्म पनि बाटो थिएन, तर यति अब हुन्छ नि, यतिको अप्ठ्यारो चाहिँ थिएन क्या। यो चाहिँ अस्ति 3 गतेतिर गएको पहिरो अरे। अब पहिरो चाहिँ डेन्जरै गाह्रो छ एकचोटि। अगाडि अझ झरिरहेछ। ए अब चाहिँ यहाँ कन्टिन्यू, अब कन्टिन्यू चाहिँ हुँदैन। हामी चाहिँ मेरो गोप्रो नि अफ भयो हल्का। Let's go. सानो ठेकिन्छ ठेकिन्छ, ठेक्यो ठेक्यो ठेक्यो, छुट्टो जाला। हान हान हान। हामी आफ्नै ट्र्याक बनाउँदैछौँ है यहाँ चाहिँ। भयो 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 भयो, ल ठिक गएपछि भइहाल्यो।
How it feel दाइ?
बाबा यार, गर्न खोज्यो भने जे पनि हुने रहेछ है केटा, होइन त?
इम्पोसिबलै थियो नि, अलमोस्ट इम्पोसिबल नि यो त।
एकदम म त अब नजान्ने भन्ने थिएँ क्या,
1% मात्रै फेक थियो क्या।
त्यस्तो किन कलिदो रहेछ म आज?
हाई एटिट्युडमा आइपुगिसक्यो नि त।
होइन हाइट धेरै छ क्या कति।
अब सिङ्गल जानुपर्छ है उकालो।
हेस हान्यो हान्यो केटा। यो बाटो पहिले हेर्नु होला होइन, कस्तो थियो, अलमोस्ट इम्पोसिबलै भनौँ न, इम्पोसिबलै थियो। तर पनि हामी सबैले जाने निर्णय गऱ्यौँ यहाँबाट सल्लाह गरेर होइन। अनि त्यसपछि हाम्रो चाहिँ निर्णय चाहिँ अब जाने भने चाहिँ जाने जाने खालको भयो। त्यही भएर चाहिँ जे होस् हाम्रो टोलीहरूलाई चाहिँ मान्नुपर्छ।
हेलो, ए हामी कालपोखरी पुग्न लाग्यौँ।
सबै बाइक निकाल्यो मजाले। अरूभन्दा नि ब्रेक चाहिँ स्टिल छैन है मेरोमा, मैले बनाएको छुइनँ यो।
कालपोखरी पुग्न लाग्यौँ म सन्दकपुरदेखि तल।
सो अब हाम्रो फेरि कन्टिन्यू राइड हुन्छ।
होइन नि बाबु, यताबाट बाटो ब्लक भरि के घुम्दा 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 पानी खाएर
Let's see कहाँसम्म पुगिन्छ। अरू चाहिँ भिडियोमा हेरौँला है। युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने सबैलाई सपोर्ट गर्नु पऱ्यो है।
पानी फेरि भर्नु
म पनि नयाँ नयाँ छु च्यानलमा कुरा चाहिँ।
साह्रै यो पानी।
ल guys, see you in video है त।
अर्को डेन्जर छ।
अब त्यहाँभन्दा अलिक अगाडि आयो, फेरि अर्को डेन्जर यहाँ यस्तो छ। कसरी जाने हो, बाटै छैन यार, रोड त यस्तो छ। ओइ केटा हो यार, यो पनि जान आँटेको रहेछ त नि, त्यहाँसम्म गर्नुपर्छ नि राजा यार।
बडी बिल्डर मान्छे चाहिँ मुनि बस्नुपर्छ होला।
ल म मुनि बस्छु नि त।
हामी माथि बस्नु। एक्लै खानुहुन्छ?
हँ And this is almost over है। यो चाहिँ नसक्ने नै भनेको, यो चाहिँ अर्को सेकेन्ड पार्ट हो यो, मतलब सेकेन्ड पहिरो हो। अलमोस्ट नसक्ने नै भनेको यो चाहिँ, त्यही पनि हामीले एकदम कोसिसको बावजुद होइन ल्याउँछौँ। अब दुईवटा ल्याएको छौँ अनि अझ दुईवटा बाइक आउनु बाँकी छ। बाटो यस्तो छ क्या गाइस, अलमोस्ट इम्पोसिबल छ। यता पुरै भिड छ होइन, ए बाटो यस्तो छ, छैन क्या, बाटै छैन। बाटो त के छ भन्नु, यस्तो छ भन्नु, ए यस्तो छ है, अलमोस्ट है। Come on, come on guys, come on. आयो आयो आयो। यस्तो चाहिँ लाइफमा भएको थिएन होइन, फर्स्ट टाइम हो हामीलाई यो बोर्डले बचाएको। यो चारैतिर अँध्यारो जङ्गलमा हामी छौँ पाँचजना। आज कहाँ जाने, के डेस्टिनेसन केही थाहा छैन। हामीले बाइक लगभग 1-2 किलोमिटर पछाडि नै छोडिसक्यौँ है। हामीलाई थाहा छैन।
जम्मा चारवटा पहिरोमा दुईवटा पहिरो त।
दुईवटा पहिरो कटायौँ, अब त्योभन्दा चाहिँ हामी सकिनँ। यो बोर्डलाई चाहिँ धेरै धेरै धन्यवाद जसले राखिदिनु भएको छ दाइ।